सिमलको भुवा युज हुन छोडेको चाहिँ कति साल जस्तो भयो?
अहिले पनि हुन्छ जग्गा जग्गामा, राम्रै टिप्छ, तर अहिले त दाम बहुत छ,
हुन्छ है। ए हजुर हजुर हजुर, टिप्छ है।
दाम थुप्रो छ। अहिले टिप्छ नि गरिब दुखीहरूले त अब टिपिरहन्छ।
हजुर। लगभग कति जस्तो होला अहिले दाम
अहिले त तपाईँको 70-80 त्यस्तै किलो।
केजीको है? हुन्छ। के बनाउने कटन कलेक्सन गरेर हामी चिरानी कि कुसन? ए एकजना अर्को केताला पनि छ, यसको नाम चाहिँ कोको।
अब त्यो त्यति बेला दुई महिने बोरा हुन्थ्यो नि, अब त्यो बोरामा चाहिँ एक बोराको तपाईँको धेरै भएको 10 केजी हुन्थ्यो बोराभरिमा।
हजुर हजुर।
मैले 8 केजी, 9 केजी, 7 केजी त्यस्तै बनाउँथेँ।
हजुर हजुर
अनि 1 रुपियाँ 2 रुपियाँ गरेर 2 रुपियाँ गरेर बेच्यो भने 8 केजी 16 रुपियाँ पाउँथ्यो।
हजुर हजुर
अनि टाढो लान्थेँ नि त अब बजार, टाढो बजारमा ठुलो सहरमा चाहिँ 2 रुपियाँ गरेर बेच्थ्यौँ।
हजुर हजुर। हजुर
हाम्रो उहीँको बजार, आफ्नो गाउँकै बजारमा चाहिँ
हजुर।
1 रुपियाँ 4 आना, 1.5 रुपियाँ अब त्यस्तै चलन।
हजुर हजुर। अनि 16-17 रुपियाँ भएको चाहिँ कहिले तपाईँहरू ठुलो हुँदा?
त्यो 16-17 रुपियाँ हुन्थ्यो 8 केजीको, 2 रुपियाँ केजी। त्यो चाहिँ अब ठुलो सहरमा लग्यो भने चाहिँ अलिक दाम पाइन्थ्यो नि त।
हजुर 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 हजुर।
अब अरू जाँदाखेरि चाहिँ हामी पनि तिनीहरूसँगै बोकेर जान्थ्यौँ नि बजारमा।
अघि भन्नुहुन्थ्यो नि त्यो बैदारलाई दिने भनेको, त्यो चाहिँ त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
ए त्यो ठेकेदारहरूलाई दिँदा त त्यो त अब त्यो त पछाडिको कुरा हो।
कति वर्षको हुनुहुन्थ्यो?
म आसामबाट आएर पनि धेरै पछाडि आसामबाट आएको 2 साल 3 साल पछाडि कुरा हो त्यो चाहिँ।
हजुर हजुर हजुर। हजुर हजुर।
पहिला त अब म नहुँदा त त्यति यो गरेन। पहिला सानोमा चाहिँ नि अब भैँसी गोठालामा खालि सिमल गाडी पुरा, अनि सिमलको फेदफेद कता छ सिमलको फेदफेद गयो, कोही जग्गा त निकै भरभरी झरेको हुन्छ नि, त्यस्तै बटुल्दै बटुल्दै दिनभरिमा 1 किलो 1.5 किलो भेला गर्थ्यौँ।
त्यही त। हजुर हजुर हजुर। हो।
हप्ताभरिमा चाहिँ त्यही हो 10 केजी 12 केजी हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो।
त्यति भए हामीलाई काफी हुन्थ्यो।
हुन्थ्यो। त्यो त्यतिखेर त्यो रुख चाहिँ कसरी चढ्नुहुन्थ्यो अरे?
त्यति बेला चाहिँ रुख चढ्दैन थियौँ हामी सानै।
पछि त्यो ठुलो हुँदाखेरि रुख चढ्दा चाहिँ?
रुख त अब ठुलो पछि ठुलो भएपछि अब आसामबाट आएपछि चाहिँ यता रुख चढेको नि।
हजुर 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 हजुर।
अब डोरीले चढ्थ्यौँ,
ए
यत्रो अब पाटाको डोरी बाट्यो कि सुनपाटको डोरी यत्रो यत्रो बाट्थ्यौँ हो, बाट्यो तर लामो नि अब साह्रो।
हजुर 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 हजुर। हो हो।
अनि सुतली हुन्छ ठुलो, फेरि त्यो सुतलीमा चाहिँ यो ढुङ्गा बाँध्यो, अनि ग्याटिस हान्यो, अनि माथि हाँगामा हाँगा पार गर्यो, अनि त्यो सुतलीको डोरी तल आउँछ, त्यहाँबाट तानेर अनि त्यो डोरी चाहिँ अब हाँगामा बराबर गर्नु पऱ्यो तल।
हो।
त्यो हाँगाबाट चाहिँ हामी डोरीबाट चाहिँ चढ्थ्यौँ।
हजुर हजुर।
अत्तो हुने हो डोरीबाट चाहिँ थाक्छ। बरु त्यो नाम्लो लगाउँथ्यौँ, नाम्लो लगाएर चाहिँ अब हान्यो, खाप हान्यो, माथि पनि हान्यो, फेरि नाम्लो सार्यो, नाम्लै पक्रिनुपर्छ। त्यो खापमा टेक्यो, अर्को खापमा नि टेकेर फेरि माथिल्लो खापमा नाम्लो छ। त्यसो गरेर मान्छे पनि मऱ्यो। गदा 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 नाम्लो चट्टै काटिएपछि त एकैचोटि भुइँमा भुइँमा खरै भएको नि अब एकजना त।
गयो नि, त्यही त हो, त्यही त। त्यही त त्यही त।
तर त्यो चाहिँ रुवा काट्दा होइन, यो सफाको रूपमा चाहिँ सफा सालधुप भन्छ नि, सालधुप झार्दा त्यहाँनिर चाहिँ फेरि सालधुपमा पल्केको थियो नि त।
ए ए सालको खोटो।
सालधुप चाहिँ अब तपाईँको 11 रुपियाँ केजी 12 रुपियाँ केजी बेच्थ्यो त्यति बेला।
त्यही त।
दिनभरिमा धेरै खोजेको 2 केजी 3 केजी 4 केजी अब त्यत्रो टिप्थ्यो उनीहरूले।
हजुर हजुर। त्यही त।
त्यो अब केरा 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 कोही जग्गा त यत्रो यत्रो लोला लोलै पाउने नि त।
अहिले त सालधुप धेरै महँगो होला। हो।
नयाँ चाहिँ गोरुङ हुन्छ नि, सङ्लो हुन्छ कि लोला लोला यत्रो लोला फुटिरहेको, हौ त्यस्तो चाहिँ गोरुङ हुन्छ।
हजुर हजुर हजुर। अँ। त्यही त।
अब त्यो चाहिँ सालको चाहिँ मैले यो गरिनँ, तर त्यहाँ देखेको 3-4 जना थिए सालधुप टिप्नेहरू चाहिँ।
सिमल चाहिँ तपाईँहरू पछि ठुलो हुँदाखेरि दिनको कति केजी जस्तो कलेक्सन गर्नुहुन्थ्यो लगभग?
ए त्यो त अब सिमल त दिनभरिमा अब 2 बोरा 3 बोरा लान्थ्यौँ नि घोगा चाहिँ माथि घोगा झाऱ्यो, घोगा झार्नु मात्रै पर्ने,
हजुर हजुर। हो, घोका। अँ।
यत्तिकै मान्छे भइहाल्ने, टिपेर लगिहाल्ने हो।
ओ त्यही त त्यही त त्यही।
अब त छैन नि। तै पनि अब कराउँदै गर्दै भए पनि आफूले जम्मा गऱ्यो।
उम्,
अनि दिनभरिमा 2 बोरा 3 बोरा जम्मा गर्थ्यौँ, लग्यो राख्यो, फेरि भोलिपल्ट गयो, त्यो पनि पट्टा काट्नु पर्छ।
उम्, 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 अँ,
फेरि के भन्छ भने पट्टा काट्यो आज हो, पट्टा काट्यो भोलि भन्छ लु आज ठुलो अफसर आउँदैछ हो, उही गरिब फग्ने मेलो, ठुलो अफसर आउँदैछ तिमीहरू फारस नपस्ने।
उम्, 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 उम्।
हामी त नठेरिकन जान्थ्यौँ, बस पस्थ्यौँ नि। अब मूर्खै नि, अब गयो हाँगा माथि डोरी फ्याँक्यो, अब डाला साला काट्यो भने त डालाहरू काट्यो भने ठकठक गर्छ, आइहाल्छ।
उम्, उम्, अँ, उम्, त्यही त।
अनि टाँगो बोक्थ्यो, टाँगोमा चाहिँ हँसिया हुन्थ्यो फेरि।
उम्, अँ, हो, हो, अँ,
टाँगो चाहिँ लामो लामो, अब माथि चढेपछि के गर्ने भने अब हाँगामा ठ्याक्कै बस्यो, अनि सबै टाँगोले कडा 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 तान्दै भुइँमा झार्थ्यो हो भुइँकोले, अनि पड्कनु थाल्छ।
उम्, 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 अँ, उम्, त्यही त त्यही त।
डाला काट्नु नै हुँदैन, डाला काट्यो भने त फेरि आइहाल्छ।
उम्, त्यही त त्यही त त्यही त त्यही त। भनेपछि रुखमा एकजना मुनि एकजना चाहियो है। दुईजना।
रुखमा 2जना हुन्थ्यौँ, भुइँमा 2जना हुन्थ्यो।
उम्, हजुर हजुर, त्यो भयो भने चाहिँ सकिन्छ नि, नत्र भुइँको अरूले लग्यो भने त गयो त।
त्यो गर्दा हाँगा काट्यो कि बस, हाँगा काट्नु दिँदैन थियो।
हो नि हो नि हो, फरेस्टले होइन।
अन्त यतापट्टि पहिला पहिला त अब यता अर्को फारसमा त हाँगा ड्याङ्की ड्याङ हाँगा माथि चढ्यो, हाँगा काट्यो।
त्यही त। उम्, अँ,
अनि हाँगा काटेपछि अर्को साललाई त छैन,
छैन नि, त्यही त त्यही त त्यही त।
खाँचै भइहाल्छ। अर्को साल 3 सालमा 2 साल 3 सालमा फेरि त्यही यत्रो यत्रो हाँगा हुने कि,
उम्, त्यही त। अँ,
तर बाक्लो त्यसैमा फेरि यत्तिकै फुल्ने यत्तिकै पोसा लाग्ने हो, यो पनि झारिहाल्छ।
अँ, अँ, अँ। सिमलको भुवा युज हुन छोडेको चाहिँ कति साल जस्तो भयो दाजु? सिमलको भुवा युज हुन छोडेको चाहिँ कति साल जस्तो भयो?
अहिले पनि हुन्छ जग्गा जग्गामा राम्रै टिप्छ, तर अहिले त दाम बहुत छ,
हुन्छ है। उम्, ए हजुर हजुर हजुर, टिप्छ है हजुर।
दाम थुप्रो छ। अहिले टिप्छ नि गरिब दुखीहरूले त अब टिपिरहन्छ।
उम्, उम्। लगभग कति जस्तो होला अहिले दाम
अहिले त तपाईँको 70-80 त्यस्तै किलो, कोरपाडासम्म 50-60 रुपियाँ छ भन्थे कोरपाडारै।
केजीको है? हजुर हजुर, ए हजुर। उम्,
अन्त अहिले त अब धेरै भयो,
उम्। सिमलको भुवा चाहिँ केले गर्दा कम्ती भएको अहिले सेलिङ?
अब छैन नि त, गाछै छैन नि त फारसमा, अब दिँदैन फारसको काठहरूले।
हो हो। हो नि,
अब अहिले त पट्टा पनि दिँदैन, दिँदैन।
हो, दिँदैन है हजुर। एउटा चाहिँ फरेस्टको कानुनले गर्दा, अनि अर्को चाहिँ त्यो ऊ आयो नि चाइनिज ऊ फाइबर आयो नि त, ज्याकेटहरू त्यहाँभित्र सबै त्यही फाइबर लगाउँछ नि त अहिले।
त्यसले गर्दा फाइबरले अहिले त फाइबर हो, यो सिरकहरू सबै फाइबरकै।
अँ, हजुर हजुर, फाइबरको हो नि।
हल्का धुनु पनि त्यो त दामी नि, अब मजाले झ्याम झ्याम सरफमा पारेर सुकाइदियो, पानी स्वात्तै गइहाल्छ।
हो नि हजुर। हो हो, त्यही त।
सिमलको त त्यस्तो होइन, अन्त सिमलको त अब भिजाएपछि त बिग्रिजान्छ डल्ला परिहाल्छ।
होइन नि, त्यही त त्यही त। बिग्रिन्छ है हजुर, भिजाउनु मिल्दैन नि है। हजुर, कपासको रुईको जस्तै हो है। त्यही त।
फाइबरको चाहिँ तपाईँको त्यो जस्तै गरेर धुउन हो, केही पनि हुँदैन, डल्ला पर्दैन, त्यो सर्लक्क सुकाइदिनु, पानी स्वात्त एकैछिनमा तरिन्छ, एकै दिनमा सुकिहाल्छ।
उम्, हजुर हजुर। उम्, हो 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 हो, त्यही त त्यही त हो। सुकिहाल्छ, त्यही त हो।
सिरक किनेको नि हो, तर हल्का अहिले पनि छ त्यो घरमा, त्यो चोक्कै छ अहिले पनि फाइबरको चाहिँ।
उम्, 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 हो। उम्, हो। तर अब हाम्रो हेल्थको लागि चाहिँ सिमलको कपासको राम्रो नि दाजु है, फाइबरको भन्दा है।
सिमलको हो भने डल्ला परिहाल्छ।
हजुर त्यही त।
फाइबरको त भन्दा चाहिँ अब
शरीरको लागि चाहिँ त्यो राम्रो नि, किनभने त्यो प्रकृतिबाटै आएको भयो नि होइन।
सिमलको कपास चाहिँ के हुन्छ भने तपाईँको जिउमा सुत्दा पनि ओढ्दा पनि छ्याप्पै बस्छ नि।
हजुर हजुर हजुर।
फाइबरको त अनि उठ्यो भने त ओढेर सुत्दा त माथि हल्का हुन्छ, कहाँ छैन राति जाडो, माथिबाट अर्को लुगाले थिच्यो भने मात्रै त्यो जिउ हुन्छ, नभए त जाडो
ओ अँ। त्यही त।
जाडो हुन्छ नि।
हो। सिमलको भुवा यसरी उडेर जतासुकै जान्छ। यो रुईहरू उडेर यहाँसम्म आएको छ हाम्रो घरसम्मै।
भुइँमा झर्दा मकैको घोगा जस्तो देख्दो रहेछ। हिजोको हुरीले यो झारेको हो। हिजोको सिमलको फुलको कटन एङ्गाटाले सबै यो यस्तो बनाइदियो, यति धेरै बनाइदियो। जति पनि सेतो सेतो हामी उडेको देख्छौँ यो सबै सिमलको कटनहरू उडेको हो। अनि यहाँ चाहिँ अलिकति धेरै छ, झन्डै झन्डै एउटा फुल बराबरको, बाँकी सबै यस्तै उडेर गएको छ। तपाईँ वरिपरि देख्नुहुन्छ सेतो थुप्रै, यो सबै सिमलको कटन हो। यहाँ पनि सिमलको बोट छ, यो सिमलको बोट निकै ठुलो छ, यसमा पनि पालुवा लागिसकेको छ।